आज बेलुका हाम्रो खाना छ चटपटे। तपाईँहरूले यहाँ देखिसक्नुभयो। यो चाहिँ के भन्छ, दालमोट, बदम मिसाउँदैछु। साथीहरू, हल्का खोर्सानीको धुलो हाल्छु, यसले चाहिँ कलर आउँछ क्या, राम्रो आउँछ होइन। खोर्सानी चाहिँ नहाल्ने, यो चाहिँ हल्का हाल्ने। साथीहरू, धनियाँ चाहिँ पाएन है, बारीमा यसो छ कि भनेर हेर्नु गएको, बारी अस्ति रोपेको थिएँ कि रोप्नु चाहिँ साथीहरू, धनियाँ त कस्तो मजाले भइरहेको थियो। यता फेरि ट्र्याक्टरहरू हिँडाएर ट्र्याक्टरले सबै कुल्चिरहेछ कि, अनि त्यही भएर धनियाँ चाहिँ पाएन। तपाईँहरूले यहाँ देख्न सक्नु अहिले यस्तो भएको छ चटपटे है। अब म अलिकति भुजा हाल्छु साथीहरू, भुजा पनि अघि भर्खर किन्नु गएको, सानो ल्याएको साथीहरू, 20 रुपियाँ अरे गाउँघरमा है। अनि घर छेउमा पनि पसल छैन नि त, अलिक भित्र जानुपर्छ। तपाईँहरूले चटपटे देख्न सक्नुहुन्छ साथीहरू, कुनै पसलेले भन्दा कम चाहिँ म बनाउँदिनँ फेरि। हाई साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नु त बजारको भन्दा कुनै कम छ त छैन नि है। दुईवटा हामी बुढाबुढीले चाहिँ खाना खान गइरहेछौँ चटपटे, आज बेलुकाको खाना है साथीहरू। हाई साथीहरू, 10 दिनपछि मेरो श्रीमान आज मसँग आउनु भएको छ। अनि हामी दुईजनाले बेलुकाको लागि चाहिँ हामीले के खाउँ के खाउँ है भइरहेको, अनि चटपटे पो बनाएर खाइरहेको कोही बेला। तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। नुन पनि ठिक्क छ बुढो। मिठो भएको छ साथीहरू। साथीहरू, चटपटे बनाएको मिठो भएको छ है, पिरो पनि छैन, नुन पनि त्यस्तो कडा छैन। के बिर्स्यो होला भन्ने सोधिरहेको थिएँ साथीहरू, के हाल्नु बिर्स्यो भन्ने, उयो बिर्सेछ कि अमिलो हाल्नु बिर्सेछ। कस्तो मिठो छ है। बजारमा पैसा तिरेर खाएको भन्दा पनि कम छैन है साथीहरू। कस्तो मिठो छ। आफ्नो घरमा बनाउँदा कति सफा हुन्छ है, बजारतिर त फोहोर पनि हुन्छ नि। भातको साथै चटपटे साथीहरू। बाई बाई, गुड नाइट सबैलाई।